हाई भन्छ, बोल्नु पर्यो नि त।
Hi.
How are you guys?
How are you guys?
अरू के भन्ने? त्यो हुँदैन, त्यो लट्ठी नसमाइसु।
I am lucky.
हामी चाहिँ वाकिङमा आएको अहिले।
I am walking.
Spring is started here in Canada है। अब चाहिँ रमाइलो रमाइलो हुन्छ, जताततै हरियाली होइन, यस्तो पार्कहरूमा वाकिङ गर्दै आएको छ हामीहरू गाइस। मम्मी त्यहाँ अगाडि पुगिसक्छ, मन्जु त्यहाँ छ। यहाँको स्कुलहरू यस्तो हुन्छ गाइस, हेर्नु है। This is one school हो यो। कस्तो राम्रो देख्छ क्या अब त पुरै हरियाली जताततै। ओ my goodness. तर अब भनौँ भने के भनौँ है, अब जति नै भए पनि हाम्रो देश जस्तो चाहिँ खै मैले देखेको छैन। उकाली ओह्राली होइन, हिमाल, सेतो सेतो हिउँचुलीहरू, क्या दामी छ भने हाम्रो देश। इट्स यस्तो चाहिँ बच्चाहरू यसरी खेले। यहाँ चाहिँ फेरि जति नै चिसो पनि बच्चाहरू खेल्छ क्या बाहिर आएर। जङ्गलभित्र जाने हो कि? जङ्गलभित्र जाने हो कि? हामी पहिला बुढाबुढी आएको थियौँ यहाँ एकचोटि, एक दुईचोटि हो क्या हिँड्नलाई। अँ होस् मम्मी, जङ्गलमा त चिसो हुन्छ, समरमा चाहिँ हो जङ्गलमा जाने। होइन नि, त्यो ट्रेकिङ गर्न जान्छ नि भित्र, हाइकिङ के। बेबी आऊ। आँखाले, अरे आँखाले भन्छु, यो सूर्यले आँखै हेर्न दिएन। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् न गाइज ल। Let's grow together. म चाहिँ कन्टिन्युटी चाहिँ गर्नै भ्याइरहेको छैन क्या, अब काम हुन्छ फेरि। हामीहरूको जब चाहिँ कस्तो भने 12 आवर्सको हो नि त। अनि बिहान 1-1.5 घन्टा अगाडिदेखि रेडी हुनु पऱ्यो, साँझ फेरि 12 घन्टा बाहेक पनि 1-1.5 घन्टा ढिला नै घर पुगिन्छ होइन। अनि त्यही भएर अब भिडियो अब हल्का खिच्नु त खिच्ने, अब के को खिच्ने, कसरी खिच्ने, अनि अब त्यो भिडियो एडिटिङहरू पनि गर्नु पऱ्यो होइन। अनि सबै कुरा मिलाउनलाई अलिकति गाह्रै परिरहेछ। तर मलाई चाहिँ एकदमै इन्ट्रेस्टको विषय हो क्या यो भ्लगिङहरू गर्ने होइन। अब एकदमै इच्छा छ। अनि सो हजुरहरूले अरू केही गरिदिनु परेन, टक्क च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, त्यसपछि मेरो भिडियो हेरिदिनु पर्यो, लाइक कमेन्ट गरिदिनु पर्यो है त साथीहरू। केही हुन्न, हिलो भए पनि छिटो आइसक्यो, फास्ट। ल आइसक्यो छिटो। ल हामी गयौँ ल सानो। अगाडि हिँडिसक्यो न छिटो अगाडि।
Hello.
के हेर्दै हो मम्मी? म भ्लगिङ गर्दैछु, हाई भन्छु मेरो भ्लगमा। लाल सलाम गर्ने भइहाल्यो। हाम्रो देश जस्तो त होइन है मम्मी यहाँ।
देश त हाम्रै देश हो नि यार गाइस। तर यहाँ चाहिँ त्यही हो कि अब डेभलप हाम्रो देशमा पनि यस्तै भित्रभित्र पनि टक्क यस्तो वाकिङ ट्रेल्सहरू बनाइदिने होइन। My God, हेर्नु त यहाँ धुलो धुवाँ भन्ने कुरा नाम निशान हुँदैन क्या। यस्तो भित्रभित्र जङ्गलभित्र पनि ल हेर्नु त यहाँ पुरै जङ्गल छ यहाँ है, भित्र यसरी यसरी यो पुरै जङ्गल छ। जङ्गलभित्रभित्र यसरी रोड छ। ल छिटो हिँड बेबी, छिटो। यो डेभलप यस्तो हुन्छ कि बेबी, त्यो लट्ठी समाउनु हुँदैन ल। अनि यसरी जङ्गल बिचबिचमा भित्रभित्र यसरी हेर्नुहोस्, डेभलपमेन्ट भने यस्तो हुनुपर्छ। कहीँ देख्नुभयो धुलो धुवाँ? के को चाहियो मास्क होइन साथीहरू? हेर्नुहोस् ल यहाँ कस्तो छ, जता जाऊ सफा। This is called development of country, guys. Look at this. हिँड्दाखेरि पनि यस्तो मजा आउँछ कि अब। यस्तो हुन्छ क्या अब यहाँ एउटै किसिमको घरहरू हेर्नुहोस् त, कति राम्रो देखेको छ क्या। अब रेसिडेन्सियल एरियाहरू क्या दामी छ है। भिडियोमा अलिकति यो कस्तो यो सनलाइटले गर्दाखेरि यतातिर अलिक अँध्यारो आइरहेछ। यस्तो छ क्या हाम्रो देश त सानो त छ नि, यत्रो यत्रो यो नेपालभन्दा सयौँ गुणा ठुलो छ होला यो क्यानाडा एरियाको हिसाबले कुरा गर्नुपर्दा होइन। भित्रभित्र के अब कस्तो नपत्याउने नपत्याउने ठाउँमा पनि पिच रोडहरू छ, यति सफा छ, पार्कहरू छ हुन्छ नि। अब 10-10 मिनट्सको ग्यापमा 5देखि 10 मिनट्सको डिफ्रेन्समा चाहिँ पार्कहरू हुन्छ यहाँ बच्चाहरू खेलाउने है। ओ my God, यस्तो यतिको चाहिँ व्यवस्थित चाहिँ हुनु पऱ्यो गाइस नेपालमा है त। तर हाम्रो यो नयाँ देश सरकारले चाहिँ केही गर्छ जस्तो छ। मलाई चाहिँ के लाग्छ भने होइन, बस्ने चाहिँ हाम्रै देशमा हो, तर एकचोटि एकचोटि अब्रोडको लाइफ चाहिँ कस्तो हुन्छ टेस्ट गर्नलाई चाहिँ विदेश पनि आउनै पर्ने ठाउँ हो क्या। यहाँ कतिको डेभलपमेन्ट छ, कस्तो कस्तो फेसिलिटिजहरू हुन्छ होइन। अब नेपालमा बस्नेलाई त थाहा हुँदैन नि त हो। अहिले अब सोसल मिडियाहरूले कति कुराहरू थाहा हुन्छ, त्यो डिफ्रेन्ट कुरा हो। तर अब रियलमा आएर भिजिट गर्नु हेर्नु it's different thing होइन। अब त्यही भएर अपर्च्युनिटी पाएपछि चाहिँ एकचोटिलाई भए पनि डेभलपमेन्ट हेर्नलाई पनि विदेश आउन सकिन्छ जस्तो मलाई लाग्छ। अनि अब यहाँबाट आफूले सिकेको स्किल्सहरू होइन। सानो सानो स्टप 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 हुँदैन, एकछिन एकछिन, त्यहाँ त यति ठुलो सर्प छ, त्यहाँ हुँदैन नि त्यस्तो, जबरजस्ती जानु हुँदैन नि। बुझ्यौ? ल हाई भनिदेऊ सानो साथीहरूलाई फेरि।
Hi.
अनि त्यही हो क्या मलाई चाहिँ। हेर्नुहोस् ठाउँ ठाउँ यस्तो सानो लेकहरू हुन्छ, कति रमाइलो छ क्या। अब नो मास्क, मास्क लाउनु परेन, धुलो धुवाँ भन्ने कुरा नाम छैन। बेबी यता आइस छिटो, मुनाहरू गइस, हामी त गयौँ ल दौडेर। अनि यति राम्रो छ हेर्नुहोस्, कति राम्रो छ। हजुर।